मनबहादुर तामाङ, राम गजमेर, विकास विक, इन्जिनियर राजकुमार, मेघेन्द्र अम्गाई, रामहरि भट्ट, विष्णु अम्गाई डायमन्ड, उहाँलाई डायमन्ड भनेर पनि चिनिन्छ। यस्तै कृष्ण बहादुर गोर्खाली नुवाकोट जिल्लाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। उहाँ राप्रपाको क्षेत्रीय सदस्य हुनुहुन्थ्यो।
अहिले हामी घन्टीघरमा छौँ र यो अहिले हामी घन्टीघरमा छौँ। यहाँ आज पार्टी प्रवेशको कार्यक्रम भइरहेको छ। सुजन दाजु समेत उहाँ चाहिँ
आज सयौँको सङ्ख्यामा गोर्खाबाट यहाँ पार्टी कार्यालयमै
गोर्खाबाट आएका पार्टी कार्यालयमै गोर्खाबाट चाहिँ आए।
पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। अब यस पछाडि आफ्नो छोटो केही भनाइ राखिदिनु हुनुको लागि प्रेम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ वाइसिएलको केन्द्रीय उपाध्यक्ष त्यागेर आज पार्टीमा समाहित हुनुभएको छ। उहाँलाई अलिकति केही कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति आदरणीय व्यक्तित्व, हाम्रो गोर्खावासी अर्थात् गोमकोटको अभिभावक भन्न रुचाउँछु म, स्वर्णिम अग्लेज्यू। यसै गरी गोर्खा क्षेत्र नम्बर 1 का उम्मेदवार मेरा मित्र सुजन गुरुङज्यू, यसै गरी पार्टी सभापति मित्र सुवर्ण रोकाज्यू र यहाँ उपस्थित हुनुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न पदमा आसीन आदरणीय व्यक्तित्वहरू र आज राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न ठाउँबाट अहिले म लगायत धेरै साथीहरूको प्रवेश भएको छ। मैले धेरै साथीहरूको नाम लिन असम्भव छु, कार्यक्रमको यो समयको व्यस्तता पनि छ। मैले नाम लिनै पर्ने मेरो आदरणीय व्यक्तित्व, मेरो अभिभावक, नेपाल प्रहरीका पूर्व एसएसपी आदरणीय जीवन श्रेष्ठ दाजु, यसै गरी पर्यटन व्यवसायी, सफल पर्यटन व्यवसायी आदरणीय नवराज दाजु र यसै गरी उत्तर कुमार श्रेष्ठ, यसै गरी अमृत श्रेष्ठ र लगायत आज यो विभिन्न पार्टीहरू परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म यो लामो समयसम्म मैले यो 7 कक्षा पढ्दादेखि यो जनयुद्धको राह प्रतापमा गोर्खा जिल्लामा निकै ठुलो राह प्रताप छाएको थियो र हामी सानो स्कुल पढ्दै गर्दाखेरि कमिटेड भएर 7 कक्षामा पढ्दै गर्दाखेरि जेल जीवन बिताएको म एउटा योद्धा आज म निकै भावुक पनि भइराखेको छु। त्यसैले आज मैले यो पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो अहिलेको जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई अँगाल्दै यो जुन 23 र 24 को जुन जेनजी आन्दोलनले एउटा म्यान्डेट बोकेको थियो, जेनजी आन्दोलनले जुन एउटा समृद्धिको सपना देखेको थियो, भ्रष्टाचार मुक्त एउटा नेपालको सपना बोकेको थियो, यसलाई अब पुरानो पार्टीहरूबाट भन्दा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै अबको कार्यभागलाई चाहिँ सम्हाल्न सक्छ र यहीमा आबद्ध भएर हामी पनि लाग्दाखेरि नेपालको समृद्धिको सपना पुरा हुन्छ जस्तो हामीलाई अनुभव भयो र यही अनुभव साथ हामीले विभिन्न सेक्टरबाट आज विभिन्न पार्टीमा आबद्ध, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आबद्ध भएका छौँ र यो अबको नेपालको समृद्धिको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सम्भव छ भन्ने हेतुका साथ हामी अगाडि बढ्न लागिराखेका छौँ। सम्पूर्ण म यो पार्टी प्रवेश कार्यक्रम मार्फतै म सम्पूर्ण नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छु, अबको यो समृद्धिको यात्रा, नेपाल सुन्दर बनाउने यात्रा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सक्छ र सबैलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध हुनको लागि आह्वान गर्दै मैले धेरै विषयवस्तु राखिनँ। अब सुजनजीको यात्रा जुन 1 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार दिनुभएको छ, उहाँलाई अब यो धेरै गफ गरेर भन्दा पनि हामी एक्सन ओरिएन्टेड हुन जरुरी छ। त्यसैले काम गरेर देखाउने र सुजनजीलाई विजय गराउने र नेपालभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याउनको लागि हामीले नेपालभरि नै हाम्रो जुन एउटा चाहिँ सर्कलहरू छ त्यसलाई जोड्दै र यो समृद्धिको यात्रामा सबैलाई एकताबद्ध भएर जोडिनको लागि आह्वान गर्दै अहिलेको यो जुन पार्टी प्रवेश कार्यक्रमको छोटो विषयवस्तु मैले यहीँ टुङ्गाएँ। हस्त, धन्यवाद।
धन्यवाद। भर्खरै केही व्यक्तित्वहरू फेरि यहाँ आउनुभएको छ। तुलसी भट्ट, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले पार्टी प्रवेशको लागि। यस्तै अरुण घिमिरे, अनिल श्रेष्ठ, अरुणा घिमिरे आइपुग्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु होला। यस्तै अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ, बिजन श्रेष्ठ, जनक श्रेष्ठ, सुमन श्रेष्ठ, असीम श्रेष्ठ, विक्रम श्रेष्ठ, रोजन श्रेष्ठ, नवराज श्रेष्ठ र रामचन्द्र श्रेष्ठ अहिले आइपुग्नु भएको छ। उहाँहरूलाई अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ।
गोर्खाबाट बोकेर आइज सुदन भाइले पुरै।
आज एकदमै खुसी लागेको छ। म आफै पनि गोर्खाली भएकोले धेरै गोर्खालीहरूलाई यहाँ भित्र्याउनु पाउँदाखेरि, पार्टीमा समाहित गराउन पाउँदाखेरि एकदमै खुसी लाग्यो।
मै गर्दैन नि बोलाएर आइज।
अब सबैजनाले मिलेर गोर्खालाई अगाडि ल्याउनेछौँ र आगामी निर्वाचनमा राम्रो परिणाम ल्याउनको लागि सबैजना सँगै खट्नेछौँ भन्ने कुरा लागेको छ। अघि नाम पढिसकेको कोहीले यहाँ ब्याज लिनको लागि छुट्नु भएको छ भने अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। अब यस पछाडि म आफ्नो छोटो भनाइ राखिदिनको लागि गोर्खा जिल्लाको सभापति सुवर्ण रोका छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, जय घन्टी। आजको यस कार्यक्रमका हाम्रा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यू, त्यस्तै गरी गोर्खा क्षेत्र नम्बर 1 का उम्मेदवार सुदन गुरुङ, त्यस्तै गरी आज यस कार्यक्रममा पार्टी प्रवेश गर्नुभएका र पत्रकार साथीहरू, सम्पूर्ण गोर्खाली साथीहरूमा मेरो नमस्कार, जय घन्टी। आजको हामी अत्यन्त गर्मिलो समयमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको गोर्खामा हिजो जुन रूपमा हामीले आगो बाल्यौँ, त्यो आगो आज पुरै रूपमा सल्किएको महसुस मैले गरेको छु। सुरुवातको चरणमा एक्लै आगो बाल्दा अति कठिन थियो, त्यो भूगोलमा जानलाई अति कठिन थियो। आज एउटै गाउँबाट 105 जना साथीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ भने अन्य ठाउँहरूबाट पनि पार्टी प्रवेश गर्नुभएको छ। हाम्रो यस पार्टी प्रवेशसँगै हामीसँग हाम्रो काँधमा थुप्रै जिम्मेवारी थपिएको छ। फागुन 21 को निर्वाचन नजिकै गइरहेको अवस्थामा हाम्रा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँतिर हुनुहुन्छ भने गोर्खाको दुवै क्षेत्र पनि हामीले जित हासिल गर्नुपर्नेछ। गोर्खा क्षेत्र नम्बर 1 का सुदन गुरुङ र 2 का कविन्द्र बुर्लाकोटीलाई पनि यस चुनावी अभियानमा साथ र सहयोग गरेर तपाईँ हाम्रो नाता इष्टमित्र भएका ठाउँहरूमा फोन गरेर सबैलाई घन्टीमा मत परिवर्तन गर्नको लागि एकपल्ट म सम्पूर्ण गोर्खालीहरूलाई आह्वान गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी।